युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 24 गते बुधबारका दिन गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा फ्रान्सको कान सहरमा आयोजित ला फेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023 मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र कुन हो भनेर भनिएको छ। फ्रान्सको कान सहरमा आयोजित ला फेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023 मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र भनेको राधा रहेको छ। सुवर्ण थापाद्वारा निर्देशित सो चलचित्रले उत्कृष्ट फिचर फिल्म, उत्कृष्ट अभिनेत्री र उत्कृष्ट निर्देशक अवार्ड हात पार्न सफल भएको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ भनेर भनेको छ। राष्ट्रिय महिला दिवस जेठ 16 गते मनाइन्छ। विक्रम सम्वत 2080 सालको महिला दिवसको नारा महिला हक अधिकार सबै साझा सरोकार भन्ने मूल नाराका साथ 2080 साल जेठ 16 गते राष्ट्रिय महिला दिवस मनाइएको थियो। विक्रम सम्वत 2080 साल जेठ 16 गते मनाएको महिला दिवस भनेको 5औं राष्ट्रिय महिला अधिकार दिवस रहेको छ। विक्रम सम्वत 2063 जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाको हक अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनलाई स्मरण गर्दै राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 3 मा सन् 2023 मे 22 मा बायोलोजिकल रिभ्यू नामक जर्नल प्रकाशित प्रतिवेदन अनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको सङ्ख्या घट्दै गएको छ भनेर भनिएको छ। सन् 2023 मे 22 मा बायोलोजिकल रिभ्यू नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा 48% जीव प्रजातिको सङ्ख्या घट्दै गइरहेको छ। अध्ययनले पृथ्वीमा करिब आधा जसो जीव प्रजातिले आफ्ना सङ्ख्यामा तीव्र गिरावट साक्षात्कार गरिरहेको देखाइएको छ भने केवल 3% भन्दा कम प्रजातिले मात्रै सङ्ख्यामा वृद्धि गरेको पाइएको छ। यो अध्ययन अनुसार प्रजातिहरूको सङ्ख्यामा घट्दो वृद्धिले विलोपीकरणको खतरालाई सङ्केत गरेको छ भने आइयुसिएनको रातो सूचीमा हाल खतरा रहितमा वर्गीकृतमा 33% प्रजाति पनि लोप हुने दिशामा गइरहेको छ। एकदमै रेड डाटा लिस्ट अनुसार एकदमै महत्त्वपूर्ण छ यो। प्रश्न नम्बर 4 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको न्यूनतम सेवा मापदण्ड सेवा प्रवाहको अवस्था मूल्याङ्कनमा देशकै सर्वोत्कृष्ट अस्पताल कुन बनेको छ भनेर भनेको छ। भक्तपुर अस्पताल रहेको छ सर्वोत्कृष्ट अस्पताल। अर्को प्रश्न रहेको छ, टर्कीको राष्ट्रपतिमा को निर्वाचित भएको छन् भनेर भनेको छ। रेसेप तैयब एर्दोगान राष्ट्रपतिमा निर्वाचित भएका छन्। रेसेप तैयब एर्दोगान टर्कीमा मे 14 र 28 मा दुई चरणको निर्वाचन सम्पन्न भएको थियो। अर्को प्रश्न रहेको छ, अति नै मनोरम धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजनाका लागि तय गरिएको समय कुन हो भनेर भनिएको छ। विक्रम सम्वत 2080 साल जेठ 23 देखि 25 गतेसम्म यो आध्यात्मिक सम्मेलनको आयोजनाको तय गरिएको छ। अर्को प्रश्न रहेको छ, स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको हो भनेर भनेको छ। जेठ 6 गते 2079बाट स्थानीय तहका नयाँ नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल सुरु भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व बैङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ भनेर भनेको छ। नेपालमा सारिएको छ। विश्व ब्याङ्क वर्ल्ड ब्याङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट नेपाल सारिएको हो। सन् 2022 जुन 1 देखि नेपालमा सारिएको। यही कार्यालयबाट नेपाल, श्रीलङ्का र मालदिप्सको कार्य सञ्चालन हुनेछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भनिएको छ। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज भनेको सोलुखुम्बु जिल्लामा पर्दछ। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र सांस्कृतिक हिसाबले धनी रहेको छ भने मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत चाहिँ प्रसिद्ध रहेको छ।
विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोर्याएर आरोहण गर्न सफल विश्वकै एकमात्र आरोही को हुनुहुन्छ भनेर भनिएको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोर्याएर आरोहण गर्न सफल विश्वको एकमात्र आरोही सानो शेर्पा। सानो शेर्पा उहाँले सन् 2022 जुलाई 21मा पाकिस्तानको गसेरबरुम 2मा आरोहण गरेसँगै यो कीर्तिमान कायम भयो। अर्को प्रश्न रहेको छ, 10 घन्टामा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमालको आरोहण गर्ने विश्वकै कान्छो आरोहीका रूपमा विश्व कीर्तिमान कायम गर्न सफल आरोही को हुन् भनेर भनेको छ। निमा रिन्जी शेर्पा हुन्। निमा रिन्जी शेर्पा 17 वर्ष मात्र उमेर भएको र निमा सन् 2023 मे 25मा जेठ 11 गतेका दिन बिहान 2:30 सगरमाथाको उचाइ 8848.86 मिटरको उचाइ सगरमाथाको शिखर पुग्न सफल भएका थिए भने त्यसपछि 8516 मिटर उचाइमा लोत्से तर्फ उनी लागेका थिए भने त्यही दिन 11:50 चाहिँ उनले हिमालको चुचुरोमा पुगेर सो कीर्तिमान कायम गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2000 आर्थिक वर्ष 2080 र 81 को बजेट मार्फत सरकारले प्रशासनिक खर्च घटाउने भन्दै सङ्घीय सरकारका मातहतका निकाय खारेज गर्ने जनाएको छ, जसमा कतिवटा छ भन्दा 20वटा रहेको छ। र त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, नेपाल दुखी देशहरूको सूचीमा कतिौँ स्थानमा रहेको छ भनेर भनिएको छ। यो 63औँ स्थानमा रहेको छ भने यसको प्राप्त गरेको अङ्क भनेको 37.18 रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालगञ्ज स्थित एकीकृत जाँच पोस्ट ICP कहिलेदेखि सञ्चालनमा आएको हो भनेर भनेको छ। विक्रम सम्वत 2080 जेठ 18 गते मादेखि चाहिँ सञ्चालनमा आएको छ एकीकृत जाँच पोस्ट, जसलाई चाहिँ ICP भनिन्छ। भारत भ्रमणको सन्दर्भमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्ष नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा उद्घाटन गरेसँगै सो ICP सञ्चालनमा आएको। अर्को प्रश्न रहेको छ, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो भनेर भनिएको छ। 2023देखि 2027 रहेको छ। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि भनेको 2023देखि 2027सम्म रहेको छ। 2027सम्मको रणनीतिक कार्यक्रम समावेश भएको सो फ्रेमवर्क कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, FAOका एसिया प्रशान्त क्षेत्रका प्रमुख जोङ जिम किम, संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि हानसिङ्कर हामडीद्वारा संयुक्त रूपमा सार्वजनिक गरिएको थियो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने आकलन गरेको छ भनेर भनेको छ। 80% 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार संयुक्त राष्ट्रसङ्घले 2040सम्म सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण 80% कटौती हुने आकलन गरेको छ। अर्को प्रश्न रहेको छ, भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो भनेर भनिएको छ। जेठ 18 गते, जेठ 18 गते 2080 साल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण विक्रम सम्वत 2080 जेठ 17देखि 20सम्म भएको सन्दर्भमा भारतीय समकक्ष नरेन्द्र मोदीको उपस्थितिमा नेपालको तर्फबाट ऊर्जा तथा जल स्रोत सिँचाइ सचिव दिनेश घिमिरे र भारतीय ऊर्जा सचिव आलोक कुमारद्वारा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। अब म तपाईहरूलाई प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गए पछाडि त्यहाँ भएका भ्रमणको क्रममा भएका केही सम्झौताहरू राख्न चाहन्छु। आगामी 10 वर्षमा भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने, नेपालबाट भारतीय विद्युत प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा विद्युत निर्यात गर्न दिने, र सुरुमा 50 मेगावाट बिजुली नेपालले बङ्गलादेशलाई निर्यात गर्ने र नेपालबाट बङ्गलादेशमा थप ऊर्जा व्यापारको मार्गचित्रबारे त्रिपक्षीय छलफलमा सहमति र 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनी सतलज विद्युत निगमले निर्माण गर्ने गरी सम्झौतामा हस्ताक्षर भएको छ। त्यसै गरी न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको संयुक्त रूपमा शिलान्यास भएको छ। त्यसै गरी 426 मेगावाट फुकोट कर्णाली आयोजना भारतीय कम्पनी एनएचपिसी समेतको लगानीमा निर्माण हुने भएको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजना डिपिआर 3 महिनाभित्र सम्पन्न गर्ने र 1 वर्षभित्र लगानीको मोडालिटी तय गरिने भएको छ।